हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज हामी फागुन 9 गतेमा हामी बिहानी पख श्रम संस्कृति पार्कको यो रोज गार्डन अगाडि छौँ। र आज चाहिँ हाम्रो पैदल यात्रा केही श्रम संस्कृति पदमार्गतर्फ हुन गइरहेछ। आज हामी हाम्रो अमन दाई अनि मेरो मिसेस रजितासँग
ए हो, त्यो यस्तोहरू त अगाडि मलाई भन्नु।
म किन्नु भनेर गएको बन्द थियो, त्यही भएर यस्तो भयो।
जान आँटिरहेछौँ हाइकिङ, पैदल यात्रा, स्वास्थ्य बनाउन अलिकति तयार भएर अघि बढिरहेछौँ।
यति अब यस्तो थियो क्या, हाम्रो बर्गर बनाउने योजना थियो कि, तर के भयो भन्दाखेरि अब बर्गरको त्यो बन फेरि लाँदा लाँदै सबै ढुट्टिन्छ।
ल सुरु भयो हाम्रो पैदल यात्रा। आज सेफसँगै हिँड्दैछौँ हामी, ढुक्क छौँ। अनि ल बिहानको पार्क।
हामी बिफ खान्थ्यो खाने गोरु।
हेलो गुड मर्निङ, नमस्ते। श्रम संस्कृति पदमार्ग खुलेछ। म हाइकिङ हिँडेको के भएको निलो पड्क्यास क्या भरेबाट
खुलिसक्यो। हस्, धन्यवाद।
कति हो?
टिकट चाहिँ बोकिराख्नु अरे नि, जताततै फोहोर नफाल्नु, टिकट नफाल्नु भनेर डस्टबिनमा फाल्नु भएन नि त, त्यहाँ थियो कि बिर्सेर।
दामी भएको छ नि।
गीत बज्दैछ है।
सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल आधा धरानसम्म आइयो। अब यहाँबाट चाहिँ मासतिर उकालो सुरु हुन्छ। देशभक्त गीत बज्दैछ यो नेपाली शिर उचाली भन्दै। सबै जङ्गल भइसक्यो आमामा। रगतमा मेरो माथि गीत बज्दैछ। यो स्पिकर चाहिँ फेरि हामीले स्विडेनबाट झिकाएर राखिदिएको, फुर्बाले सेटअप गरेको यो मेरो साथी फुर्बा चुप्पे शेर्पाले। र हामीले माथि स्विडेनबाट मगाएर सेटअप गरेको यो। ऊ माथि छ है स्पिकर चाहिँ। यो चाहिँ वाटरप्रुफ स्पिकर हो। यसरी बज्दैछ, बनेको छ पहाडले यो छाती मेरो भन्ने गीत बज्दैछ अहिले ब्याकग्राउन्डमा। त्यस्तै यो बाटो उकालो गयो भने चाहिँ हामी खर्दो खोला आमगाछी पुगिन्छ। अब यता देब्रे देब्रे हुँदै जाने हो। ल तपाईँ हामी सबै मिलेर सबैको इच्छा भरोसा विश्वासमा यो बगारमा रोपिएको बिरुवाहरू यस्तो भइसक्यो। जहाँ छन् बुद्धका आँखा भन्ने गीत बज्दैछ ब्याकग्राउन्डमा अहिले। यसरी सबै बिरुवाहरू बढेको छ। यहाँ झन् झ्याप्पै जङ्गल भएको छ, यस्तो बाक्लो छ यहाँ है। यो कञ्चनजङ्घा क्षेत्र आइसक्यौँ, यस्तो बाक्लो छ। यहाँनिर अर्को स्पिकर छ। को लाग्छ नेपाली इतिहासको, यस्तो छ है बिरुवाहरू, झ्यापझुप जङ्गल, सुक्खा खडेरी ठाउँ, यस्तो जङ्गल भयो। टावर हुँदै जानुपर्छ, टावर हुँदै। पारी कञ्चनजङ्घाबाट हामी मकालु क्षेत्र प्रवेश गरिसकेको छौँ। मकालु क्षेत्रमा पनि झ्यामझुम केही बिरुवाहरू छ, के के को हो।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली।
हामी चाहिँ पल्लोपट्टि कञ्चनजङ्घा क्षेत्र हुँदै यो मकालु क्षेत्रमा आइपुग्दा चाहिँ हाम्रो कफी ब्रेक हुन लागिरहेछ। खाली पेटमा आएको आज। अस्ति चाहिँ हामी यो बाटो आएको थियौँ उकालो ठाडो। बिरुवाहरू यस्तो मजाले ठुलो ठुलो भएको देख्दा मलाई त लोभ लाग्छ हौ। ती पगाएका पसिनाहरूको कति मोल कति सम्मान भएको झैँ लाग्छ जताततै। अब अझै माथि हेर्दै जानेछौँ, बिरुवै बिरुवा हेर्दै जाने भ्लग हो। अहिले पनि के हुँदैन, हावाले पनि केही नहुने जिनिस है हाम्रो।
त्यो चाहिँ होइन है फेरि।
हो हावाले केही नहुने। टेस्ट गरौँ न। खुर्वाले गफ दिएको हो कि साँच्चैको?
गफ भन्नु
बर्नर आयो बर्नर। ए यो त पुरानै छ हौ, नयाँ फाल्ने छोड त्यो पुरानो छ।
पुरानो
ए साइडमा छ। भाँडो आयो भाँडो। यहाँ गोजी गोजी छ कि कतिवटा खोजेको खोजेको हुन्छ जहिले। भेटे भेटे।
I love you भनेको
मैले I love you भन्दै पुरा काम गराउँछु अरे घर।
खोइ
होइन जुङ्गा नारी उठ्यो।
बिग्रायो बरु त्यो होइन। यो सुगर खाने 2 चमच।
2 चमच मात्र।
अरे बाफ रे बाफ,
चिनी नपुग्ला जस्तो चाहिँ।
म त खाने।
5 मिनटमा पानी उम्रै हाम्रो।
राजेश ब्रोलाई
मेरो नाम आइहाल्यो, अब खिच्दिनँ।
ल यो चाहिँ
अब दाइलाई
अमन श्रेष्ठलाई।
अमन ब्रो चाहिँ अलिक पानी
ल के गर्छ?
Cheers for the jungle trip.
हाम्रो
ल
गुड।
चिनी नभएको चाहिँ मलाई परेछ।
अस्तिको त्यो
अलिक कम भएछ अरे तितो।
धेरै भयो नि त, उयो हालौँ न चिनी।
ठिक छ, ठिक। आज खाइ केही छैन, अहिले क्याडबरी खानुपर्छ।
ठिक छ। कति 2 चम्ची हाल्नु भएको थियो? कति हाल्नु भएको?
अब त्यो कसको भागमा परेको छ थाहा छैन त्यो।
एक चम्ची आधा होइन,
अनि ठिकै छ मेरो।
मेरोमा चिनी छैन नि त। त्यो बेकारमा यार 100 रुपिस।
अस्ति त 100को त्यो के फर्स्ट ब्रेक भयो।
फुटबलले डक्टै मिलाएर
ब्याक टु the journey. अब
अब हामी ट्याक्क गाउँले होइन 9:15 बज्यो है, 10:15 बजीसम्म हिँड्छौँ। त्यसपछि जहाँ पुगिन्छ त्यहाँनिर।
दाइ पनि इङ्ग्लिस टाइममा चाहिँ ऊ छैन क्या आम्बो।
म झन् खतरा इङ्ग्लिस टाइममा, अरूलाई त फेरि म ओभर टाइममा हिँड्दैछु। के भनेको तिमी यार? ओछ्यानबाट उठ्दा मात्र हो इङ्ग्लिस टाइम नहुने। ल ब्याक टु the walking. बिरुवाहरू रेस्ट पोइन्ट धौलागिरी क्षेत्रमा। यहाँ चाहिँ बाटो छैन र नि हाम्रो मेयर साहब निवर्तमान मेयरज्यूको चाहिँ यो दामी लोकेसनमा बनाउनु भएको अरे, रिफ्रेसिङ एरिया। ल समयको बोट यत्रो भएछ। ल अब धौलागिरी क्षेत्र आयो है। हामी तल मकालु कञ्चनजङ्घा हुँदै धौलागिरी क्षेत्र आइपुगेछौँ र यहाँ पनि बिरुवाहरू कस्तो गजबले जङ्गल भइसकेछ। श्रमदानबाट रोपिएको बिरुवाहरू सबै यसरी गेटवे नै बनिसकेको छ। र यो पदमार्ग चाहिँ 3 किस्तामा बनेको छ। अहिले जहाँसम्म बन्यो 50 लाख, 40 लाख, अनि रिसेन्टली चाहिँ खोइ कति लाख थियो, 18-19 लाख हो कि जस्तो लाग्यो।
3 किस्तामा यो पदमार्ग एकपल्ट हाम्रो राम लिम्बू भाइको अध्यक्षतामा अनि दुईपल्ट हाम्रो दत्त कुमार लिम्बू मामुको अध्यक्षतामा बनेको होला सायद। यो यसरी पुरै जङ्गल भन्दैछ। नरिवल, सुपारी, आँप, लिची, के के हो सबै, अमला, तितिरी, तेजपत्ता, जमुना, जामुन, अम्बक सबै खान पाइन्छ पछि। तेजपत्ता, तेजपत्ताहरू कति छ यहाँ, तेजपत्तै तेजपत्ता रहेछ। हाम्रै परिवेश भन्ने गीत बज्दैछ अहिले चाहिँ। हाम्रो धरती हाम्रै परिवेश भन्दै बज्दैछ। आफू त्यहाँ फ्या फ्या भइसक्यो। ल यो हामी अहिले उकालो आउने क्रममा यहाँ चाहिँ म एक भन्नै पर्ने हुन्छ, यो ठाउँ चाहिँ एकदम रमेश काजी राई लगायत उहाँको साथी परिवारहरूले लगाउनु भएको बिरुवाहरू यो अहिले पुरै जङ्गल भइसकेको छ। यो सम्झना त अब हजुरहरूलाई धेरैलाई थाहा नहुनसक्छ। रमेश काजी राई उहाँ यस दुनियाँबाट छोडेर गइसक्नु भएको छ। उहाँले जानुभन्दा अगाडि नै उहाँले आफूले आफू नरहे पनि केही योगदान छोडेर जाउँ भनेर यसरी यो पुरै एरिया यो चाहिँ उहाँले यो जङ्गल नै लाउनु भएको थियो। उहाँको साथीभाइ लगायत परिवारलाई नै लिएर उहाँले पुरै यो स्पेसलाई अनुमति लिएर यो पुरै एरियालाई नै यसरी रोपेर जङ्गल बनाइदिनु भएको छ। सबै बिरुवाहरू कत्रो ठुलो ठुलो भइसकेको छ। यसरी उहाँहरूले गर्नुभएको थियो। एकदम यो चाहिँ एउटा भावुक स्थिति सिर्जना भएको छ। म यहाँ आउँदा आउँदै जुन उहाँहरूले रोपेको देखिरहेको थिएँ र अहिले उहाँहरू हुनुहुन्न र पनि उहाँले छोडेर जानुभएको यो बिरुवाहरू यस्तो जङ्गल भएको देख्दाखेरि पक्कै पनि जो कोहीलाई पनि एउटा मनमा आफूले कमाएर लानुभन्दा पनि केही छोडेर जानुपर्छ भन्ने एउटा शिक्षा दिनुभएको छ। सबैले भोलि गएर मर्नै पर्छ र मरेर लाने पनि केही होइन, तर एउटा राम्रो सद्भाव मित्रता कायम गर्दै यो आफ्नो आफू नरहे पनि आउने पिँढीको लागि केही योगदान गरेर जाउँ भन्ने हिसाबले उहाँ लगायत उहाँको सम्पूर्ण साथीभाइ परिवारले यो उहाँको नाम जोडेर यो जङ्गल बनाइदिनु भएको छ। यो छोटो एरियालाई पर समय छ, उहाँले चाहिँ पुरै अनुमति लिएर यो क्षेत्रमा पुरै गर्नुभएको छ। र तपाईँ हामी पनि यस्तो सकारात्मक बनेर हामी केही योगदान गर्नतिर लागौँ। सबैजनाले कसलाई कुटेर मारेर कसैलाई ठगेर कमाउनु भन्दा पनि आफूले के गरेर छोड्न सकिन्छ आफ्नो पिँढी आउने पिँढीलाई भनेर यो चाहिँ एउटा नमुना हो। म चाहिँ अहिले श्रम संस्कृति पदमार्ग यात्रा गर्ने क्रममा छु र यो एकदम मलाई मनमा छुयो यो ठाउँ, किनभने मैले देखेको छु, बुझेको छु यो क्षेत्रमा कहाँ कहाँ कसरी श्रमदान भएको थियो, कसरी को कसले के के गर्नुभएको थियो भन्ने कुरा लगभग 80% चाहिँ मैले पनि बुझ्ने मौका पाएको छु। र त्यसमध्ये यो एउटा साह्रै मन छुने ठाउँ है, उहाँले रोपिरहेको हरेक पल देखिरहेको हो र आज उहाँ हामीमा हुनुहुन्न र पनि उहाँले रोप्नु भएको बिरुवाहरू हामीमा चाहिँ वन जङ्गल जस्तै भइसकेको छ अहिले। उहाँको मृतात्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छु। जताततै रोपिएका बिरुवाहरू, जताततै यसरी रोपिएको बिरुवाहरू हेर्दै जान पाइन्छ। अब बढ्दैछन् र यो माथि डाँडा पनि पुरै भरिएको छ वृक्षारोपण गरिएर।
त्यो त साइड चाहिँ गएको छुइनँ अहिले रिसेन्टली। त्यहाँ पनि भक्कु बिरुवा रोपेको स्थल हो। तेजपत्ता, स्नेक फुल, तेजपत्ता, आँप, आँप, तेजपत्ता बाटोभरि यसरी रोपिएको छ। चराचुरुङ्गीको आवाज सुन्दा कति आनन्द आयो। आँप, तेजपत्ता, आँप, अम्बक यस्तै जिनिस बिरुवाहरू रहेछ। तेजपत्ता, केरा, हामी कति पुन्टे तेजपत्ता, अम्बक। है, यहाँ चाहिँ कत्रो भइसकेको छ तेजपत्ता। यहाँ अलिकति चाहिँ पहिरो पनि गएछ, चर्किएको पनि रहेछ। ल यो चाहिँ तितिरी हो कि अमला हो कि शिरीष हौ, यस्तै यस्तै लाग्छ, एउटै लाग्छ यिनीहरू चाहिँ पत्ता। ल लगभग अन्तिम अन्तिम यो ट्र्याक बनेको पदयात्रा मार्ग, पदमार्ग बनेको अन्तिम अन्तिम क्षेत्र आइसकेको छ। डाँडामा आँपगाछीको लेभलमा आएको छ यो। अहिले मैले छोडेर जाँदा अब अहिले कहाँ पुग्यो पनि।
त्यस्तो गरेको देखेको
हामी चाहिँ अहिले अफ रोड आइसकेको छौँ, जुन पैदल पदमार्ग सकिसकेको छौँ। अहिले हामी भनेको आँपगाछी लेभल कटिसकेको छौँ। त्यहाँनिर छ आँपगाछी, भेटाहरू पनि यहाँ छ, भेट पनि त्यहाँ छ। र हाम्रो पदमार्ग हाइक मात्र हो आज, धेरै उकालो नजाने, जति बनेको छ यो पदमार्ग ट्र्याक त्यति जाने भनेर
अनि त्यो भएन कहाँ गयो अघि चाहिँ?
आएको। उता साँगुरीगढी जान्छ नि भेटार, यो बाटो नै हो साँगुरीगढी जाने, भेटार जाने। यहाँसम्म चाहिँ आँपगाछीको हाइटसम्म चाहिँ पदमार्ग बनेको छ। त्यहाँदेखि उता पुरानै बाटो छ। अब यो आउने सालको बजेटले अझै थपिँदै जान्छ भन्ने विश्वास लिएको छौँ। र अब हामी यहाँबाट अलिक तलतिर अलिक शीतल ठाउँमा बसेर आजको दोस्रो चरणको खाजा खानेछौँ। अनि यो पारी पुरै वृक्षारोपण भएको ठाउँ हो। यसरी चाउचाउहरू फाल्नु भएन पर्यटकहरूले है, सबै आफूले आफूले ल्याएपछि आफूसँग लाने बानी गर्नुहोला, सभ्य मान्छे बन्नु होला। यहाँबाट चाहिँ ठाडो लागेको छ। मलाई यो फोहोर पो उठाउनु थाल्यो, आज झोला बोकिनँ, यस्तो हुन्छ भने थाहा थिएन। अलिक खाली हुँदा भेला पार्दै यस्तो भेला पार्दै अब यहाँ हाम्रो एकछिन हल्का खाजा खाने ठाउँ खुल्ला रहेछ, यहाँ स्पेस
ठुलो नउडोस् न।
सफा ठाउँ बनाएको। अब
झोला
आज त डाइनिङ टेबलमा ओछ्याउनु अपुगहरू सबै आयो,
अस्ति बटर पेपर थिएन अरे, बटर पेपर पनि ल्याएको छु।
यो बटर पेपर माथि गर्छौँ। बटर पेपर आज ल्याएँ कि ल्याउनु चाहिँ, तर चपिङ बोर्ड चाहिँ अर्को हाम्रो छ।
चपिङ बोर्ड,
यो चाहिँ के गर्नु
खोला
पिकनिक आएको जस्तो हुने भयो।
देशका लागि बढौँ, सल्दो खर्दो निशानेको
आज ल्याइदिनु भने क्या।
सेकेन्ड
पानी त अझै छैन,
हाम्रो सबै साधनहरू
गाजर खान्छौ किरिकिरीको?
नखाने भयो।
खुलेको छ। हाम्रो के के रहेछ आज?
गाजर, अदुवा, प्याज, लसुन, अन्डा, ससेस।
ए मैले सामान चाहिँ कागती चाहिँ बिर्सेँ।
कागती पनि छ त।
अन्त होइन, मैले बिर्सेँ नि तपाईँकोमा देखेँ।
यो चाहिँ काँचो च्याउ, सुक्खा च्याउ पनि छ हामीसँग, सुकेको च्याउ, पाकेको च्याउ पनि छ।
यो चाहिँ सिताके नै अरे होइन, त्यही भएर ल्याएको।
ए सीताके हो ल, आमा सीताके।
अब फ्रेस खानु नपाए पनि यो पनि दामी हुन्छ।
त्यो चाहिँ कुन हो?
होइन, डल्ले च्याउ।
नट यो डल्ले च्याउ
ए ल, हाम्रोमा सीताके च्याउ पनि रहेछ। उत्तर पानीमा चाहिँ हामीले आलु खान गएको थियौँ, यहाँ चाहिँ पालो आएछ, सुकेको सेकुवा नै भएर आइसकेको रहेछ। आज स्पेसल सेफमा हुनुहुन्छ Mister Aman Shrestha and helper Mrs Rajita Shakya Tuladhar Shakya. And here is Mister Raj Shakya, cameraman or vlogger. हामी श्रम संस्कृति पदमार्गको बिच भागमा माथि पुगेर हाम्रो डेस्टिनेसन सकेर हामी फर्किने क्रममा चाहिँ यहाँ एउटा सम्म भूभागमा हामीले आफ्नो बिहानीको खाजा गर्न तयार गर्दैछौँ।
एकछिनमा भइहाल्छ।
हामीले यही चुल्हामा चलेको ग्यासबाट हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा यी हाम्रो प्रोग्राम, हाम्रो हाइकिङ सकिसकेको छौँ र हामीले आज चाहिँ यो चल्ला चल्ला सकिन्छ कि भनेर हामीले एक्स्ट्रा पनि ल्याएको छौँ ग्यास।
ए यहाँ रहेछ।
छिरो खाली
खालीमा जाली।
स्पागेटी चाहिँ आँटाको हो,
आँटाको भन्नाले नि यो सुजी के के हुन्छ, हेल्दी होइन नि त,
त्यो त अनहेल्दी त होइन रहेछ। यो के हो यो?
राम्रै हो।
Healthy food. Cooking time 7 to 9 minute अरे। यस्तै छ है हाम्रो त लाइफ। पहिला पहिला श्रमदानमा डुलिन्थ्यो, अहिले एक्सर्साइजको लागि यसरी पसिना त बगाउनु पर्यो।
त्यसमै च्याउ पखाल्छ,
पाक्यो कस्तो रबर जस्तै देख्दो रहेछ हौ।
गुड, रबर जस्तै हुन्छ यो त। डेट दियो नि
पाकेछ है हाम्रो पहिलो,
यसमा छान्नु,
पाक्यो पहिलो चरणको खाजा। ए किन सिताकेमा हालेको?
त्यो भिजाउनु पर्छ नि त, अनि त्यो उयो हुन्छ।
अब एक महिना त आयो, एक महिना मात्र भएको।
कुनी तिम्रो भन्नु कि 100 रुपियाँ लगिहालेको।
ओइ त्यही त।
आरामको पुरै लगेर न एक महिना आधापछि। अघि कस्तो थियो, कस्तो भयो देख्यौ?
उम्ल्यो उम्ल्यो।
उम्ल्यो। खै नेक्स्ट जोड त निकाल्नै पर्यो।
हाइकिङ पनि हुँदैछ यता।
यस्तो गर्नु त यहाँ एकछिन, अन्त एकछिन पाँचवटा
थोरै नै भयो क्या हौ। होइन, 3 3 3 6वटा गरौँ न।
कम्ती छ।
ले
ससेज पाकिसकेछ है,
ले तेल हल्का
तेल पर्दैन, यति नै तेलमा।
ससेज पाक्यो है।
काट्दै थिएँ, यहाँ काटेको यहाँ यस्तो गर्नुहुन्छ पो। तिमीले धेरै तेल भयो भन्यो नि त्यो, त्यही भएर म पनि त्यही हो नि दाइ।
आजको पहिलो खाजा ल
थ्री स्टारको चाहिँ मिठो छ क्या ससेज, त्यही भएर म थ्री स्टार।
हो, यो पहिलो चरणको खाजा हाममा गरौँ है त। यो किचन अर्को आइटम दामी।
हल्का नुन छर्किने है के पर्ने
अनि पानी निस्किँदैन न।
त्यो हालिदिनु।
एकछिनमा हाल्नु न, अहिले पाकिहाल्यो नि त्यो त। ए
भयो।
अहिले खाएपछि थाहा हुन्छ।
झल्ट्याङ्ग्रा आइटम
त्यही त भन्दैछु, भयो भयो, मलाई बेसी भयो।
माथिको भन्दा पनि तलको के मेटेरियल
भयो।
अझै बाँकी छ। खतरा भयो त हौ यो त, खतरा खतरा भयो त रहिताको डिस त।
ओके,
500 रुपियाँ प्लेट है यो।
मेरो भाग तातो छ कि
यो चाहिँ खाजा खानेमा, जङ्गली खाना खानेमा, जङ्गली खाना खाने अब
जङ्गली खाने खाना खाने सहरिया मान्छे।
होइन
जङ्गली खाना खाने सहरिया मान्छे आजको पहिलो।
अनि धनियाँ पनि हालेन सर, काट्नु।
मिठो भयो?
भाँडा पनि तातो भएर यहाँ पक्रिनु गाह्रो भयो।
के मिठो भयो? उयो भाँडा उयो बोक न पछाडि। हाम्रो अन्डा उसिन्यो। तपाईँलाई तातो नहुँदो रहेछ है, आम्मा, जहिले हातले छोइरहेको हुन्छ।
है मेन चाहिँ लसुनै हो क्या, यसको स्पेसल
लसुनले कलर देखाउने हो।
होइन, मिठो हुन्छ नि। अब
ल चिल्लो
म्याडम बजाउँदैछ। यता पछाडि आँपगाछी छ, माथि भेटा जाने आँपगाछी।
औ पानी म कम्प्लेन गर्दिनँ नि।
1 2
अनि बुढीले गाह्रो
त्यो हाम्रो विदेशबाट आएको नि त, चाइनाबाट आएको होइन।
मेन होइन, यो सेपको हातको मिठो होइन क्या, मिठो चाहिँ यो हो क्या।
आजको कला देखाउनु, आजको स्पेसल हङकङबाट, ए चाइनाबाट आएको अस्ति, चाइनाबाट हङकङ घुम्दै आइपुगेको यो।
ध्यान आउँछ होला।
उही
यस
चाइनाबाट हङकङ घुम्दै आएको जिनिस है यो चाहिँ।
जमा थियो नि त, के ठस्स भयो के हो भनेर हेरेको क्या मोटुलाई
कलरै अर्को भयो।
आएको त कति भयो त, बनाउँदैन
सिताके र डल्ले च्याउको पाला है। ट्राभलर्सहरूले आउटडोर एक्सपिरियन्स लिँदै गरेको। नुडल्सको पाला आएछ है, नुडल्सको अब। आम्मामा, खतरा देख्यो त यो त, बाफ्रे।
लु हाम्रो पाएको अब यो रेडी।
पाक्यो आजको हाम्रो
कागती अलिकति फाल्नुपर्छ कि जस्तो लाग्यो।
खाँदैन
जस्ट चाख्ने त होइन, ठिक छ रहेछ। ल खानै पर्यो भएन।
गार्निसिङ ल लास्टको।
सक्यो।
ल
उता चाहिँ एउटा अन्डा छ, दुईवटा अन्डा छ है। फक गया फक गया, मासु पऱ्यो भने
किन भएको थाहा छ? यो मिठो मिठो हुनुमा चाहिँ भानु दाइको एकदम ठुलो हात छ क्या।
हो।
मान्छे नआए पनि।
मेरो चाहिँ जाँगर मात्र हो होइन, मैले जाँगर मात्र देखाएको हो। भानु दाइले दिएको त्यो स्टकले चाहिँ यो यति मिठो भएको छ। अब
अब चाहिँ यी दुई दाजुभाइको पालो, मेरो पालो अघि सक्यो।
राइस ब्रो
हैट, खाइयो त, नयाँ चिज खाने भयो आज।
चेस
चियर्स।
यति धेरै आइटम भएको त खाएको छैन है। ल चियर्स। यत्रो धेरै भेराइटी भएको आइटम।
नुन अलिक कम भयो है,
ठिक छ,
तर झोलमा चाहिँ ठिकै छ कि।
नयाँ फ्लेभर दिँदैछु। अहिले भर्खर उयो मात्रै खाँदैछु क्या, बाहिरको बोक्रा बोक्रा मात्र।
यसमा ऊ पनि रहेछ, टिमुर हालेको हुँदो रहेछ नि।
लके लके
टिमुर छ, तिमीले खाँदैन त मात्र दामी छ है यो।
होइन ठिक छ दाइ, मैले जे खाएँ नि त्यो पनि Not bad, मिठै थियो।
Not bad. त्यसमा चाहिँ अब रजिता र मेरो मेहनत र अनि स्किलको कुरा आयो। यो चाहिँ अब सबै कुरा
फुर्बाको भाडा के पो उसको प्लेट, विवेक भाइको ए विवेक भाइको भाडा,
विवेक भाइको भाँडाकुँडा, फुर्बा बर्नरको ग्यास बर्नर, अनि भानु दाईको म्याजिक मसला, अनि हाम्रो मेहनत।
मान्छे नआए पनि ला ऊ कुलदाईको चाहिँ के छ?
के भन्छ
कुलदाईको म्यानेजमेन्ट,
कुदाको इन्करेज के भन्छ
कुलदाईले इन्करेज दिएर हामी यहाँबाट।
यस्तो कुरामा जहिले जाऊ गर भन्नुहुन्छ नि त।
दाइ झोल हालिदिनु एकछिन ल, खानु सकेन
कुलदाई मिस भइरहेछ, कुलदाई पनि बिजी, फुर्बा पनि बिजी, विवेक भाइ पनि बिजी, प्रेस दाई पनि बिजी, ऊ भान्दा पनि बिजी, बेरोजगार दुईजना आएछौँ।
त्यसलाई चाहिँ। अनि उनीहरूको सट्टामा म आएको छु।
यो चाहिँ क्या अब हामीलाई त्यो खाना भन्दा पनि नि हामीले यसरी चाहिँ के के खान सकिन्छ, के केलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने पनि हो क्या।
दामी।
हामी यतिको खानेकुराहरू चाहिँ बनाएर खानु सक्छ जङ्गलमा।
दाइ एउटा कुरा नि, पुरो मात्रै आएको भए त के पनि बनाउँदिन्थ्यो, एउटा एक प्याकेट वाइवाई खान्थ्यो, एउटा स्निकर्स खान्थ्यो भने जान्थ्यो होला।
यो हाम्रो टिमै अर्गनाइज म्यानेज गर्नुलाई चाहिँ हाम्रो मिस्टर कुलप्रसाद लिम्बूको मेन रोल हो। नभए कता कुतुक कता कहिले कता फुस्किन्छ, कहिले कता फुस्किन्छ। कुललाई नै मेन हामीले इन्करेज गर्ने, म्यानेज एउटै सूत्रमा बाँध्नु, बन्धनमा बाँध्नु चाहिँ। ल अब यो अहिले पनि खिच ल।
होइन अब यस्तो हुन्छ क्या,
कता हो?
खास चाहिँ अब यो ट्राभल गर्दाखेरि हाइकिङहरू यसरी हिँड्दाखेरि चाहिँ मान्छेहरूले यसरी पकाएर खाने भन्दा पनि अब प्याकेटको फुडहरू ल्याएर खान्छ क्या, अनि अनहेल्दी पनि हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति रमाइलो पनि हुने अनि अलिकति हेल्दी वे होइन, हेल्दी खानेकुराहरू खायौँ त। हामीले खाएको खानेकुरामा 80% हेल्दी खानेकुराहरू छ। अब ससेस त्यति हेल्दी होइन, तर पनि अब हामीले टेस्टको लागि मिठाईको लागि त्यो ल्याएर आयौँ। अरू सबै चिज चाहिँ
कैसा लगा, कैसा लगा?
टिमुरको टेस्ट मुखमा अड्किरहेको, पुरै आइटम खाइरहेको छु र टिमुरको आइटम चाहिँ मुखमा
झोल सेलिसक्यो क्या।
आज चाहिँ भानुदालाई नसम्झी बस्न सकिँदैन क्या, किनभने यो सबै कुराको आम्मा हो भयो कति धेरै
नो नो
भयो।
दा अलिकति छ।
अब
मैले छोडाउनु नसकेको क्या,
जसरी हुन्छ खान सकिन्छ होइन।
जसरी भए पनि खानु पऱ्यो।
आधी बोक्रा उब्रियो भने मेरो पनि पहेँलो भइरहेछ भने त झन् दामी भइरहेछ।
रजितालाई नल्याएको भए त
ल यो यसरी सफा चट गरेँ, डम्म भइयो। अब चाहिँ आनन्दले खाइयो।
हेर्छु माथि
अब हामी जे जे खाएर यहाँ वरिपरि हुन त हामीले फोहोर गर्ने सामानै ल्याएको छैनौँ, त्यही पनि वरिपरि केही छ भने हामी सफा पारेर जान्छौँ है। र यो खालको सूत्रहरू सबैले लागू गर्नुपर्छ। जो जहाँ गए पनि आफूले
कुहिने चिज बाहेक अरू सबै लिएर जाने।
कुहिने चिज बाहेक अरू सबै लाने भन्ने कुरा हो। कुहिने चराचुरुङ्गीहरूले पनि खाइदिन्छ यसो भोक लागेको बेला। हामीले उहाँ दाइले चाहिँ एक दुईवटा च्याउ छोड्नुभयो जङ्गलबाट, जङ्गल
दाइ नुन छोडौँ है।
यसरी आफूले ल्याएको चिज हामीले यहाँ थुप्रो वरिपरिको भेला पारिरहेको छौँ।
ओके,
एक झोला भइसकेको छ लेज कुरकुरेहरूको खोलहरू।
यहाँ यो हामीले खाएको होइन, यो फेरि यस्तो अनहेल्दी चिज पनि खाएको छ। लेज, कुरकुरे, फ्रुटी
यो अनहेल्दी, यस्तो अनहेल्दी चिज खानु हुँदैन भन्ने पनि सल्लाह दिन्छौँ ट्राभल गर्दा।
बिर्कोहरू चाहिँ कता कता पुग्यो?
बिर्को ती छ
र यो ग्यासले चारपल्ट युज गर्दा पनि सकेन यार।
ल। ल अब चाहिँ सकेको रहेछ, यो अलिकति छ होइन,
हाम्रो
अझै एकखेप पकाउनु
चारवटा आउटडोर किचन आइटम पाकिसक्यो है, युज भइसक्यो। चारवटा पनि भएपछि एउटा नयाँ ल्याएको थियौँ सकिन्छ भनेर, त्यो पनि सकिएन।
नेक्स्ट टाइम युज हुन्छ त्यो।
सफा चट गरेर जान्छौँ है हामी चाहिँ। ल खानको मनको पनि सुरु भइसक्यो।
के बनाउँछ अनि
ल हामीले हाम्रो सबै सामानहरू प्याकिङ गऱ्यौँ र यहाँ हामीले ल्याएको चिज सबै फर्काएर लानेछौँ। तपाईँहरूले पनि यसै गरी आफूले ल्याएको चिजहरू फर्काएर लाने गरौँ।
दाइ केही कुछ काट्नु त होइन
र यस्तो यस्तो चिजहरू, यो चाउचाउहरू यसरी नफेल्नु, लेज कुरकुरे खोलहरू ल यसरी झोलामा बोकेर फर्किने, डस्टबिनमा हाल्ने है त। लु
गलत काम गर्नु, गलत।
लु भयो नि त। ल अब हाम्रो चाहिँ यो यहाँबाट सबै फोहोर टिपटाप गरेर, पेट भरेर फोहोर टिपटाप गरेर अब हिँड्न आँटेको छु।
यति भयो।
ल जाउँ पनि अब। ल यहाँबाट हाम्रो गन्तव्य आज मिठो हाम्रो कुकलाई अनि हाम्रो हेल्परलाई धन्यवाद। म चाहिँ टन्न खाने मात्र हो होइन, र हाम्रो
तिमीले पनि त अनि हाम्रो जति हामीले गरेको कुराहरू सबै क्याप्चर गरेर होइन,
मेमोरेबल होइन।
मेमोरेबल।
ह्याप्पी खाने त
र हाम्रो कुलप्रसाद लिम्बू दाई, यहाँ भानु दाई, विवेक भाइ, पूर्व चुक्टे शेर्पा, बन्दन राई एन्ड प्रियस दाईलाई मिस गर्दै आज भ्लगबाट हामी चाहिँ ब्याक हुँदैछौँ है त। नेक्स्ट एपिसोडमा चाहिँ हाम्रो यस्तै आउटडोर भयो भने चाहिँ नेक्स्ट एपिसोडमा चाहिँ के अरे कटी रोल, ल चिकन कटी रोलहरू नेक्स्ट एपिसोडमा चाहिँ हाम्रो
कटी रोल, चिकन कटी रोल खाने हो कञ्चनजङ्घा आइपुग्यो।
डाँडा कटाएर हामी मकालु धौलागिरी कञ्चनजङ्घा आइसक्यो।
हिँड्दो रहेछु।
त्योभन्दा हिँड्ने कति चाहियो त। मकालु धौलागिरी कटेर हामी कञ्चनजङ्घा आइसक्यो जङ्गलमा। हरियाली वन जङ्गलमा देख्दा तिमीलाई
दाइलाई पुऱ्याएर आउनु होइन तपाईँ?
तलै झर्छ नि दाइ। ल है, श्रम संस्कृति पार्क है, धेरैले हेर्न आउनु भ्याउनुहुन्न, देश विदेशमा हुनुहुन्छ, व्यस्तता हुन्छ, यस्तै हो, यस्तो हरियाली भएको छ। त्यही भएर म अघि सुरुदेखि नै तपाईँहरूलाई देखाउन चाहेको यी रबरको बोटहरू यस्तो बाक्लो भएको छ है, गजब छ। कति त माथि चढ्नु पनि हुन्न, तल तलै आराधरनसम्म त जानुहुन्छ हेरेर। तर माथिल्लो सेक्सन एकदम धेरै बिरुवा रोपिएको छ। फोहोरहरू उठाएर आएको यो चाहिँ उठाउँदै उठाउँदै। लु अहिले चाहिँ हामी आराधरन आइपुग्यौँ फर्किने क्रममा। ए चाउमिन पनि रहेछ यहाँ, चाउमिन फलेको रहेछ, चस्मा हो कि चाउमिन हो। 12 ठ्याक्कै बज्यो, 12 बजे मान्छेको पुरा भिड छ, हल्ला खल्ला सुनिरहेको छु, मेला लागिरहेछ।
यसलाई यहीँ फालिदिँदा हुन्छ?
उहाँ डस्टबिन छ त, एकछिन है छोड त। ल हामीले ल्याएको मैला चाहिँ यसरी यहाँ डस्टबिन अगाडि हामीले भेला पारेर ल्याएको चाहिँ यहाँ आमा लाइनै पो छ त यहाँ। ल कहाँबाट आएको नानीहरू? सोमबारे? कहाँको सोमबारे? ए इटहरा। यहाँ चाहिँ नेट लाग्दो रहेछ आफै। गोर्खा चौतारी पनि प्याक छ जस्तो छ। ठ्याक्कै दिउँसो 12 बजेर 2 मिनट गएको छ अहिले। यहाँ पुरा भिड देखिरहेछ हामी। म चाहिँ यताबाट चढेर झर्नु पर्यो हाइकिङबाट फर्किने क्रममा। पुरा भिड छ यहाँ। ठ्याक्कै 12 बजेको समय छ।
जेसिबी त भाउजू नभई
ढले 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 ढले।
Welcome back to my channel.
12 बजे टिङ तलपुर घाममा पनि आम्मा मान्छेको फ्लो ओभर छ है। यो कुन स्कुलको विद्यार्थीहरू? बेलाका 9। ल विद्यार्थीहरू बेलाका 9 अरे। हेलो हेलो,
हजुर, आइपुग्नु भएको?
हेलो म्याडम, के छ हालखबर?
कतिजना?
ल बाई बाई, भोलि पर्सि आउँछु ल, हालखबर बुझ्नु। ल आहा, कति राम्रो। ठ्याक्कै 12 बजेको समयमा यस्तो भिड छ है।
भ्लगर अङ्कल, के छ युट्युब च्यानलको नाम?
मेरो राजेश शाक्य भ्लग।
ल आज सब्सक्राइब हान्नु।
ल के नाममा हानिदिन्छु?
मेरो शुभम मगर सर।
ए ल,
तपाईँको सबै छ युट्युब टिकटकमा त्यही छ नाम।
फेसबुक र युट्युब चाहिँ बढी चलाउँछु, टिकटक पनि छ त्यही।
यो भिडियो नि हाल्नु ल।
मेरो यो लोगो छ हेर यहाँ टोपीमा।
ए हुन्छ, त्यही भिडियो हाल्नु ल।
ल ल बाई बाई। मेरो बाइक चाहिँ यहाँ राखेको छु। अब आजको यात्रा सक्यो मेरो। ल तपाईँहरूले आजको भ्लग हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care. Hello, खै दाइ कहाँ? ए ल चलाउने सही चोक।
त्यहाँ।
सानो नानीहरू स्कुलबाट आउँदैछन्, पानी पनि लिएर आएको छ। ठ्याक्क अब दिउँसो भयो, अब कस्तो प्याक हुन्छ यहाँ।